यामाहा कम्पनीको सर्वाधिक रुचाइने MT-15 2.0 को प्राइस नेपालमा कति पर्छ त? नमस्ते, मोटर प्यासन हेरेर बस्नुभएको सम्पूर्ण स्वागत छ। आजको भिडियोमा विशेष गरेर 2025 भनेर 2082 साल लागेसँगै यामाहा कम्पनीले नेपालमा उपलब्ध गराएको यामाहा MT-15 version 2.0 को प्राइस के कति रहेको छ र यसमा पाउने power performance, mileage, top speed के कस्तो रहेको छ र यसमा फाइनेन्सियल सुविधाहरू तपाईँले के कस्तो पाउन सक्नुहुन्छ भनेर जान्नेछौँ। भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। भिडियोको अन्त्यमा हामी यो बाइक किन्न कतिको उपयुक्त छ भनेर भन्नेछौँ। यस्तै भिडियो हाम्रो च्यानलमा हेर्न चाहनुहुन्छ भने हाम्रो मोटर प्यासनलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। Well, first of all, Yamaha कम्पनीले नेपालमा भित्राएको बाइक तथा स्कुटर प्राइस के कस्तो रहेको छ भनेर हाम्रो मोटर प्यासन युट्युब च्यानलमा हामीले अपडेट गरिसकेका छौँ भने तपाईँ यामाहा कम्पनीको कुनै पनि बाइक तथा स्कुटर खरिद्न चाहनुहुन्छ र प्राइस लिस्ट आउट भिडियो हेर्न चाहनुहुन्छ या रिसेन्टली यामाहा कम्पनीले नेपालमा लन्च गरेको साइबर ग्रिन FZ V3 को बारेमा हेर्न चाहनुहुन्छ भने पक्कै पनि हाम्रो च्यानल भिजिट गरेर सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ। र यामाहा कम्पनीको अफिसियल डिस्ट्रिब्युटर नेपालको लागि MAW enterprises रहेको छ भने यामाहा कम्पनीले नेपालमा भित्राएको यामाहा MT-15 version 2 को चाहिँ प्राइस के कस्तो रहेको छ र यसको फिचर्स कस्तो रहेको छ जानौँ है त। Well, first of all, Yamaha MT-15 को फिचर्स वाइज हेर्नुहुन्छ भने यसमा तपाईँले फुल्ली डिजिटल मिटर देख्न सक्नुहुनेछ। साथै फुल्ली डिजिटल मिटरमा गियर इन्डिकेटरदेखि लिएर फ्युल इन्डिकेटर र स्पिड मिटरहरू देख्न सक्नुहुनेछ। र साथै अहिले रिसेन्टली नेपालमा लन्च भएको, रिलन्च भएको MT-15 मा चाहिँ तपाईँले USD golden suspension देख्न सक्नुहुनेछ। फ्रन्टमा USD suspension रहेको छ भने रियरमा चाहिँ मोनोसक सस्पेन्सन रहेको छ, जसमा सिट भने सिङ्गल नै कम्पनीले प्रयोग गरेको छ। यसमा तपाईँले भने फ्रन्टमा एलइडी हेडल्याम्प यानि कि एलइडी प्रोजेक्टर हेडल्याम्प देख्न सक्नुहुनेछ विथ एलइडी DRL, जुन चाहिँ युनिक सेपमा रहेको छ र एकदमै एग्रेसिभ लुक्समा देख्न सक्नुहुनेछ। यसमा तपाईँले चाहिँ एकदमै राम्रो व्हिल बेसमा कलर कोटिङ गरेको पनि देख्न सक्नुहुनेछ भने यसमा तपाईँले कम्पनी क्लेम अनुसार माइलेज भने 40 देखि 45 किलोमिटर पर लिटर पाउन सक्नुहुनेछ। यामाहा कम्पनीले यामाहा MT-15 मा कलर अप्सन नयाँ दिएसँगै यसमा फिचर्सहरू पनि नयाँ दिएको छ। यसमा सेफ्टी वाइज हेर्नुहुन्छ भने कम्पनीले पहिला यसमा चाहिँ सिङ्गल च्यानल एबिएस फ्रन्टमा प्रयोग गरिएको थियो, तर अहिले चाहिँ ड्युल च्यानल एबिएसको साथमा नेपालमा उपलब्ध भएको छ र तपाईँले यसमा चाहिँ ड्युल च्यानल विथ ड्युल डिस्कको ब्रेकिङ सिस्टम अप्सन पाउन सक्नुहुनेछ भने यसमा फ्रन्ट र रियर दुवै टायर चाहिँ तपाईँले ट्युबलेस प्रयोग गरेको देख्न सक्नुहुनेछ। Yamaha MT-15 version 2.0 मा धेरै कुराहरू नयाँ अपडेट भएसँगै यसको इन्जिनमा लिक्विड कुल इन्जिन प्रयोग गरिएको छ। साथै यसमा तपाईँले नयाँ अपडेट भनेको यसमा 6 स्पिड गियर बक्स पाउन सक्नुहुनेछ। पहिला चाहिँ 5 स्पिड गियर बक्सको साथमा नेपालमा उपलब्ध रहेको थियो। भर्जन 2.0 मा तपाईँले BS6 2 phase FI engine पाउन सक्नुहुनेछ, जसमा single cylinder 4 stroke 4 valve SOHC liquid cool BS6 FI engine प्रयोग गरिएको छ भने यसमा म्याक्सिमम पावर पर्फर्मेन्सहरू एकदमै हाई रेन्जको पाउन सक्नुहुनेछ। यामाहा कम्पनीको यामाहा MT-15 मा तपाईँले म्याक्सिमम पावर पर्फर्मेन्स हेर्नुहुन्छ भने भर्जन 2.0 मा चाहिँ यो पावर बढेर आएको छ, जसमा तपाईँले 18.5 PS को साथमा 10,000 RPM यसको म्याक्स पावर पाउन सक्नुहुनेछ भने म्याक्स टर्क चाहिँ 14.1 NM को साथमा 7,500 RPM यसको टर्क रहेको छ, जसमा फ्युल ट्याङ्क क्यापेसिटी 10 लिटरको रहेको छ भने अघि नै मैले भनिसकेको छु यसमा 40 देखि 45 किलोमिटर पर लिटर कम्पनीले माइलेज क्लेम गरेको छ। Yamaha MT-15 150 cc को बाइक भए तापनि यसमा पावर भने तपाईँले लगभग 200 cc को पाउनुहुनेछ। एकदम एग्रेसिभ लुक्स र एग्रेसिभ पावर पर्फर्मेन्सको साथमा यो बाइक नेपालमा लन्च भएको छ भने यसको प्राइस एकदमै हाईमा रहेको छ। 5,57,900 रुपियाँ यसको प्राइस अहिले बढिसकेको छ भने अहिले तपाईँले रिसेन्टली यस बाइकलाई चाहिँ EMI तर्फबाट पनि घर लैजान सक्नुहुनेछ, जसमा 40 र 50% डाउन पेमेन्ट गरेर 24 मन्थको लागि फाइनेन्सिङ सुविधा लिन सक्नुहुनेछ। यामाहा कम्पनीले यामाहा MT-15 मा फ्रन्टमा 100/80 को टायर साइज प्रयोग गरेको छ भने रियरमा 140/70 रहेको छ, जसमा 17 इन्चको अल्लोय व्हील्स रियर र फ्रन्टमा प्रयोग गरेको छ। यसमा dual channel with dual disc braking system कम्पनीले प्रोभाइड गरेको छ। पहिला चाहिँ सिङ्गल च्यानल एबिएस मात्र प्रोभाइड गरेको थियो भने अहिले चाहिँ त्योभन्दा फार बेटर अप्सन भएर आएको छ। र यसमा तपाईँले काइन स्टर्म चाहिँ एकदम दामी कलर अप्सनमा देख्न सक्नुहुनेछ अनि रेसिङ ब्लू पनि यसमा एकदमै म्याचअप भएको कलर अप्सन पाउन सक्नुहुनेछ। यसको कलर अप्सन आइस ब्लू र मेटालिक ब्ल्याक पनि र पाउन सक्नुहुनेछ भने यसमा तपाईँले चाहिँ एकदमै राम्रो कलर कोटिङ गरेको देख्न सक्नुहुनेछ। कर्भ वेट 141 केजी रहेको यस बाइकमा ग्राउन्ड क्लियरेन्स 170 mm को दिएको छ भने सिट हाइट 810 mm को रहेको छ, जसको फ्रन्टमा युएसटी सस्पेन्सन र रियरमा मोनोसक्स रहेको छ भने युएसटी सस्पेन्सनमा चाहिँ गोल्डन कलरको फिनिसिङ गरिएको छ भने यसमा तपाईँले ट्याङ्कको कलर कोटिङ पनि एकदमै राम्रो देख्न सक्नुहुनेछ। यसको ट्याङ्कको डिजाइनदेखि लिएर यसको सबै डिजाइनहरू एकदम एग्रेसिभ र एकदमै लाइट वेटमा रहेको छ। MT-15 version 2.0 मा भिभा चाहिँ नै सिस्टम प्रयोग गरेको छ, भेरिएबल भल्भ एक्चुएसन, जसमा assist with silver clutch plate पाउन सक्नुहुनेछ भने यसमा नयाँ डिजाइन र नयाँ इन्जिन प्रयोग गरेसँगै यसमा तपाईँले पाउने यसको साइलाइट भने तपाईँले पहिला हेलोजन थियो र अहिले चाहिँ एलइडी भएर आएको छ। बट यसमा तपाईँले चाहिँ कुनै पनि हेजर्डको सिस्टम पाउनु हुँदैन र यसमा ब्लुटुथ नेभिगेसनको पनि कुनै अप्सन रहेको छैन। यामाहा कम्पनीको Yamaha MT-15 version 2.0 लिनुको बेफाइदा भनेको यसमा पहिलो त सर्वप्रथम प्राइस नै एकदमै हाई रहेको छ। 5,57,000 को रेन्जमा तपाईँले बजाज कम्पनीको बजाज पल्सर NS 400Z पनि तपाईँले पाउन सक्नुहुनेछ भने त्यही अप्सनमा चाहिँ तपाईँले अन्य कम्पनीको एडभेन्चर सेगमेन्टको बाइकदेखि लिएर नेकेड स्पोर्ट्स सेगमेन्टको बाइकदेखि लिएर धेरै अप्सनहरू पाउन सक्नुहुन्छ। बट यामाहा कम्पनीले चाहिँ 150 cc सेगमेन्टको बाइकलाई 5,57,000 भनेर अहिले बजारमा बिक्री गरिरहेको छ। साथै MT-15 version 2.1 disappointed के छ भने यसमा सिटको लेन्थ एकदमै कम रहेको छ र साथै यसको सिटको कम्फर्टनेस पनि एक कुसनिङ एकदमै पातलो रहेको छ, जसले गर्दाखेरि लङ राइडको लागि चाहिँ यो बाइक बनेको होइन। सबैभन्दा अर्को डिसपोइन्टेड कुरा चाहिँ यस बाइकमा तपाईँले कुनै पनि सेफ्टी लेगार्डहरू राख्न सक्नु हुँदैन, किनभने यसमा कम्पनी फिटेड त्यस्तो कुनै अप्सनहरू दिएको छैन। विशेष गरेर कम्पनीले यस बाइकलाई चाहिँ नेकेड स्पोर्ट्स सेगमेन्टको बाइक भनेर डिजाइनिङ गरेको हुँदा त्यस्तो अप्सनहरू तपाईँले पाउन सक्नु हुँदैन। Yamaha MT-15 version 2.0 लिनुको फाइदा भनेको एग्रेसिभ कुरा चाहिँ यसमा के छ भने पावर पर्फर्मेन्सदेखि लिएर यसमा भएको 6 स्पिड गियर बक्स चाहिँ एकदमै राम्रो भएर आएको छ। साथै यसमा साइडलाइट अहिले हेलोजनको सट्टा एलइडी प्रयोग गरिएको छ, त्यो चाहिँ एकदमै क्वालिटी दामी रहेको छ, किनभने यामाहा कम्पनीको साइडलाइट चाहिँ अलिकति क्वालिटी कम प्रयोग गर्थ्यो, अहिले चाहिँ फार बेटर अप्सनमा प्रयोग गरेको छ। यसमा तपाईँले प्रोजेक्टर एलइडी हेडल्याम्प, एलइडी डिआरएल पाउनुहुनेछ, फुल्ली डिजिटल मिटर रहेको छ भने यसको टेल ल्याम्प पनि एलइडीमा रहेको छ। साथै सबभन्दा प्लस पोइन्ट चाहिँ यसमा तपाईँले ड्युल च्यानल एबिएस पाउनुहुन्छ र पावर चाहिँ तपाईँले 200 cc बराबरको 18 PS को चाहिँ पावर पाउनुहुन्छ, त्यो चाहिँ एकदमै एग्रेसिभ कुरा रहेको छ। सर्वाधिक रुचाउनुको कारण चाहिँ यसको पावर, लुक्स र यसको डिजाइनले गर्दाखेरि चाहिँ एकदमै यो युवाहरूमा रुचाइएको छ। तपाईँलाई Yamaha MT-15 version 2.0 कस्तो लाग्छ कमेन्टमा भन्न सक्नुहुनेछ है त। Yamaha MT-15 version 2.0 को प्राइस सेगमेन्टमा चाहिँ तपाईँले एडभेन्चर सेगमेन्टको बाइकदेखि लिएर 250 मा रहेको डोमिनार 250 देखि लिएर अन्य सेगमेन्टको रेसिङ सेगमेन्टको बाइकहरूदेखि लिएर सम्पूर्ण एकदम पावर पर्फर्मेन्स भएको बाइकहरू लिन सक्नुहुनेछ। र तपाईँ अन्डर 4 लाखमा वा अन्डर 3 लाखमा भएको योभन्दा फार बेटर चाहिँ ब्रेकिङ पर्फर्मेन्स भएको फिचर्स भएको बाइकहरू पनि रहेको छ। बट तपाईँलाई चाहिँ कुन बाइक मनपर्छ कमेन्टमा भन्न सक्नुहुनेछ र Yamaha MT-15 version 2.2 को के कुरा तपाईँलाई मनपर्छ र आजको भिडियो कस्तो लाग्यो हाम्रो कमेन्ट बक्समा भन्न नबिर्सिनुहोला। यदि आजको भिडियो मन परेको भए लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै हाम्रो मोटर प्यासनलाई हौसला दिनुहोला। आगामी दिनमा हामी नयाँ अपडेटको साथ उपस्थित हुने नै छौँ। आजलाई भने म बिदा हुन्छु।